आज हामी क्लास 10 को अप्सनल म्याथको चाहिँ एक्सर्साइज 1.2.4 को चाहिँ गुणनखण्ड साध्य फ्याक्टर थ्योरम भन्ने एक्सर्साइज चाहिँ सोल्युसन गरेर गइरहेका छौँ। यो अभ्यास चाहिँ हामीले आज सोल्युसन गरेर सकाउनेछौँ र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले अभ्यास 1.2.3 को अनि अरू अरू अभ्यासहरू सोल्युसन गरेर हालिसकेका छौँ। अरू कम्पलसरी म्याथहरूको पनि भिडियो, क्लास 10 को चाहिँ सबै सब्जेक्टहरूको चाहिँ भिडियो हालेका छौँ होइन। तिमीहरू हेरेका छैनौ भने चाहिँ हाम्रो च्यानल गएर हेर। आज चाहिँ हाम्रो एक्सर्साइज 1.2.4 अप्सनल म्याथको चाहिँ रहेको छ होइन। गुणनखण्ड साध्य, यो गुणनखण्ड साध्यबाट चाहिँ हाम्रो एक्जाममा क्वेसन स्योर नै आउँछ एउटा होइन। अब एसईमा चाहिँ आउँछ, अरू अरू एक्जाममा नै आउँछ होइन तिमीहरूलाई। तर यो एक्सर्साइज इम्पोर्टेन्ट छ, राम्रोसित यो भिडियो हेर है त। बुझेको छैन भने म बुझाइदिइहाल्छु एकचोटि राम्रोसित। एक नम्बरमा हामीलाई गुणनखण्ड साध्यको कथन लेख्नुहोस् भनेको छ। अब यो चाहिँ हामीलाई यहाँ चाहिने भनेको गुणनखण्ड साध्य हो, त्यही भएर चाहिँ हामीलाई कथन चाहिँ म भनिदिन्छु अनि राम्रोसित बुझाइदिन्छु है त। जस्तै अब एन डिग्री भएको बहुपदमा चाहिँ बहुपदीय एफएक्समा एक्स इक्वल टु सी प्रतिस्थापन गर्दा चाहिँ एफसी इक्वल यति हुन्छ भने एक्स माइनस सी यस बहुपदीयको गुणनखण्ड हो। अब हेर, गुणनखण्ड भनेको चाहिँ गुणनखण्ड साध्यमा चाहिँ बुझ्नुपर्ने कुरा के छ त भन्दा गुणनखण्ड साध्यमा चाहिँ हामीले के लेख्न मिल्छ त भन्दा जस्तै अब कुनै पनि फलन, हामीले फलन जस्तै एफएक्स एउटा फलन मान्यौँ भने होइन, अब त्यसमा चाहिँ हामीले एफएक्स इक्वल टु 0 भनेर एउटा त्यो गुणनखण्ड साध्य अनुसार भनेर अब क्वेसनमा यदि हामीलाई दिएको छ भने त्यो लेख्न सक्छौँ होइन। एफएक्स इक्वल टु 0 यस्तो बनाएर लेख्न सक्छौँ। जस्तै हामीले एफसी इक्वल टु 0 हुन्छ भनेर लेखेको छु है त, अनि त्यस कारणले एउटा गुणनखण्ड साध्य हो भनेर लेख्न सकिहाल्छौँ। अब जस्तै हामीले एक्सर्साइज चाहिँ गर्दै जाँदाखेरि त्यो थाहा भइहाल्छ अनि कन्ठ पार्नुपर्ने कुरा केही छैन, यहाँ चाहिँ एकदम बुझ्ने तरिकाले बुझिहाल्छौ तिमीहरूले होइन। अब अर्को बी नम्बरमा चाहिँ हामीलाई यस्तो क्वेसन दिएको छ, त्यो चाहिँ तिमीहरूले आफूले गर। अनि भए गुणनखण्ड भए शेष आरएक्स कति हुन्छ भनेर भनेको छ। आरएक्स शेष चाहिँ कति हुन्छ त भन्दा हाम्रो आरएक्स इक्वल टु एफसी हुन्छ। आरएक्स इक्वल टु एफसी भइसकेपछि त एफसी नै के हो, यसको शेष हो, एक्स माइनस सी हुने है त। सी नम्बर पनि हामीलाई एक्सर्साइजमा दिएको थियो होइन, यो तिमीहरू गर है त। यो पनि भइसकेको छ हाम्रो। अब दुई नम्बरबाटको ए नम्बरबाट चाहिँ दुईको एबाट चाहिँ हामीलाई अलिकति इम्पोर्टेन्ट खालको क्वेसन दिएको छ होइन। शेष साध्यको, शेष साध्य भन्दैन गुणनखण्ड साध्यको प्रयोग गरी प्रमाणित गर्नुहोस् भनेर सोधेको छ होइन। अब FX equal to x cube minus 27 को चाहिँ एउटा गुणनखण्ड यति हुन्छ भने हामीले चाहिँ गुणनखण्ड साध्य हो भनेर प्रुभ गर्नुपर्ने छ भनेर लेखेको छ है त। अब हामीले के गर्नु पर्यो त भन्दा यो दुइटालाई चाहिँ हामीले सल्भ गरेर चाहिँ एकै ठाउँमा सल्भ गरेर चाहिँ के गर्नु पर्यो त भन्दा हामीले इक्वल टु 0 बनाउनु पर्यो है त। गुणनखण्ड साध्य बनाउनु साध्य हो भन्नलाई के प्रमाणित गर्नुपर्छ, इक्वल टु 0 बनाउनु पर्ने हुन्छ। सो अब हामीले एक्स माइनस 3 एउटा यसको गुणनखण्ड भइसकेपछि त x minus 3 equal to 0 लिँदा भनेर भाजक चाहिँ लिनुपर्ने हुन्छ। यो क्वेसनमा चाहिँ हामीले गुणनखण्ड साध्य शेष साध्यहरूमा चाहिँ हामीले भाजक लिनुपर्ने हुन्छ। सबभन्दा अगाडि यो जुन गुणनखण्ड दिएको छ अनि शेष साध्यमा जुन हामीलाई भागफल दिएको छ है, त्यस्तो हुन्छ है एक्सर्साइजमा चाहिँ। सो यो गुणनखण्डमा चाहिँ हामीलाई गुणनखण्ड साध्यमा चाहिँ गुणनखण्ड दिएको हुन्छ। गुणनखण्डलाई चाहिँ हामीले भाजकमा रूपान्तरण गरेर भाजक भनेको चाहिँ इक्वल टु 0 लिएर गर्नुपर्ने हुन्छ होइन। एक्सको भ्यालु चाहिँ कति आउँछ अब त 3 आएको छ हाम्रो यहाँ क्वेसन अनुसार। अरू अरू क्वेसनमा अरू अरू भिन्नै भिन्नै आउँछ है। एक्स इक्वल टु 3 आएको छ। अब हेर, अब एक्स इक्वल टु 3 आइसकेपछि हामीले गुणनखण्ड साध्य हो कि होइन प्रुभ गर्नुपर्ने छ। अब एक्सको भ्यालु यहाँनिर राखिदिने, यो दुइटा माइनस यो जस्तै अब थ्रीको क्युब भनेको 27 हुन्छ, माइनस 27 नै हुन्छ, त भनेको 0 आइहाल्यो। लास्टमा गएर प्रमाणित भइसकेको छ। यो एउटा गुणनखण्ड 0 आइसकेपछि प्रमाणित भयो है। अब यो दुइटा सल्भ गर्दा 0 आएको छ, त्यस कारण यो दुइटा प्रमाणित भयो। गुणनखण्ड साध्यको एउटा पुरै के हो त भन्दा इक्वल टु 0 हुनुपर्छ है त गुणनखण्ड साध्य भनेको। अब बी नम्बरमा गुणनखण्ड साध्यको प्रयोग गरी यतिको गुणनखण्ड यति हो होइन भने यकिन गर्नुहोस् भनेको छ। गुणनखण्ड हो कि होइन र प्रमाणित गर भनेको छ होइन। अब यो यति गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले भाजकमा रूपान्तरण गर्ने सबभन्दा पहिला, अनि यसलाई चाहिँ यसमा लगेर राखिदिने है त। अनि राख्दाखेरि 0 आउनु पऱ्यो। जस्तै मैले यहाँ गरेको छु एक्स इक्वल टु 2 भयो। अन्त गुणनखण्ड साध्य अनुसार अब एक्सको जुन हामीलाई क्वेसनमा यो एक्स दिएको छ, यो एक्सको ठाउँमा यो एक्स राख्ने हो। सर्ट सर्ट राखेको छु मैले, पुट गरेको छु भ्यालु। लास्टमा 0 आयो भने यसको गुणनखण्ड भयो, एकदमै 0 आएन भने त्यसको गुणनखण्ड भएन है। बुझ्यो होला। गुणनखण्ड साध्यको कुरा यति मात्रै हो, अरू केही ज्यादा बुझ्नै पर्दैन। क्वेसनहरूमा दिएको हुन्छ, अलिक घुमाएर दिएको हुन्छ, त्यो क्वेसनलाई राम्रोसित बुझेर चाहिँ गर्नुपर्ने हुन्छ होइन। त्यो त गर्न सकिहाल्छ तिमीहरूले है। अब सी नम्बरमा दिएको छ हेर त, क्वेसनमा यति दिएको छ, गुणनखण्डहरू यति यति मध्ये कुन गुणनखण्ड हुन् पत्ता लगाउनुहोस् भनेको छ। अब यो पनि त्यही हो। अब यसलाई चाहिँ हामीले गुणनखण्डहरूलाई के गर्ने छ भन्दा पहिला भाजकमा चाहिँ रूपान्तर गरौँ है त। अब एक्स प्लस 3 नै हामीले भाजक बनाउने या टु एक्स प्लस वानलाई नै भाजक बनाउने, थ्री एक्स माइनस फाइभलाई नै भाजक बनाउने होइन। भाजक चाहिँ 0 लिने जम्मैमा। अन्त पछाडि जुन यो एक्सको भ्यालु जुन अब थ्री एक्स प्लस थ्रीकोमा चाहिँ एक्सको भ्यालु कुन आउँछ त्यसलाई छुट्टै लेख्ने, एक्स प्लस थ्रीमा आएको एक्सको भ्यालु यहाँ ल्याएर राख्ने, यसमा 0 आउँछ आउँदैन हेर्ने, चेक गर्ने, आयो भने यो एउटा गुणनखण्ड हुन्छ। त्यस्तै टु एक्स प्लस वानको चाहिँ हामीले भाजक निकालेर इक्वल 0 गरेर चाहिँ यसमा चाहिँ यसलाई यसबाट पनि के गर्नु पर्यो त भन्दा हामीले एक्सको भ्यालु निकाल्नु पर्यो। एक्सको भ्यालु निकालेर यहाँ लगेर राख्दा, एफएक्समा लगेर राख्दा, यो फलनमा लगेर राख्दा चाहिँ के हुनु पर्यो भन्दा 0 आयो भने पनि एउटा गुणनखण्ड भयो, आएन भने भएन। यसको पनि एक्सको भ्यालु निकालेर यसमा लगेर राख्दाखेरि यदि 0 आयो भने त्यो पनि एउटा गुणनखण्ड भयो है त। कुन कुन भएको छ त गुणनखण्ड?
हामीले यो राख्दाखेरि एक्स माइनस एक्स प्लस 3 राख्दाखेरि के भयो हेर त, एक्स प्लस 3 राख्दाखेरि 0 आएको छ, त्यो हाम्रो एउटा गुणनखण्ड भएको छ। त्यस्तै अर्को एक्स अर्को के थियो हेर त, हाम्रो यहाँ टु एक्स प्लस वान राख्दाखेरि त्यो पनि 0 आएको छ, त्यो पनि हाम्रो एउटा गुणनखण्ड भयो। त्यस्तै अर्को थ्री एक्स माइनस फाइभ राख्दा पनि के आएको छ, 0 आएको छ, त्यो पनि एउटा गुणनखण्ड भयो। तिनवटै रहेछ के रहेछन् हाम्रो गुणनखण्डहरू रहेछन् है त, बुझ्यो होला तिमीहरूले। त्यस्तै 3 नम्बरमा हेर, यदि बहुपदीहरू four x square plus MX plus एटको एउटा गुणनखण्ड यति भए एमको मान पत्ता लगाउनुहोस् भनेको छ। अब गुणनखण्डलाई के गर्ने भनेर त सबभन्दा पहिला भाजक बनाउने, भाजकमा रूपान्तरण गर्ने, भाजक 0 लिइदियो, एक्स प्लस टू इक्वल 0 गरिदियो, एक्सको भ्यालु आयो। अन्त पछाडि भए एमको मान पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो त भन्दा, हामीले सबभन्दा पहिला के गर्नु पर्यो भन्दा एफ माइनस टू, हाम्रो एक्सको भ्यालु के आयो त, एक्सको भ्यालु आएको छ हाम्रो माइनस टू आएको छ है त। अन्त पछाडि हामीले अब एउटा गुणनखण्ड साध्य अनुसार गरेर चाहिँ एक गुणनखण्ड साध्य चाहिँ के हुन्छ त भन्दा, गुणनखण्ड साध्यमा मैले अहिले भनेको छु, हामीले जुन कुनै पनि जस्तै एफएक्स इक्वल टु 0 हुन्छ, एफवाई इक्वल टु 0 हुन्छ, त कुनै पनि बहुपदी लिँदा चाहिँ के हुन्छ त भन्दा एफवाई इक्वल टु 0, एफवाई भनेको चाहिँ एउटा बहुपदी हो है त, बहुपदी लिँदा इक्वल टु 0 लेख्न मिल्छ है, गुणनखण्ड साध्य अनुसार भनेर लेख्दा मिल्छ है, बहुपदीमा मिल्छ। यसरी मैले के गरेको छु भन्दा F minus two equal to 0 गरेको छु, यो एक्सको भ्यालु निकालेर यो माइनस टूलाई एफ टू भनेको छु, अन्त इक्वल टु 0 गरेर मिलाउनु मिल्छ है त। अब अनि एक्सको भ्यालु जुन आएको छ त्यो यहाँ लगेर पुट गरिदिएको छु, अनि इक्वल टु 0 लेखेको छु, किन गुणनखण्ड साध्य भएर। लास्टमा एमको भ्यालु 12 निकालेको छु। बी नम्बरमा हेर, यदि बहुपदी यतिलाई चाहिँ एउटा गुणनखण्ड यतिले चाहिँ यति भए चाहिँ के को मान निकाल्नुहोस् भनेको छ। अब गुणनखण्ड दिइसकेपछि यसलाई भाजक बनाइदिइहाल, इक्वल टु 0 गरेर एक्स जिरो माइनस वान आएको छ। त्यो पछाडि त्यो माइनस वानलाई के गरेर त भन्दा हामीले एउटा यो बहुपदीमा लगेर यो एक्स भ्यालुमा लगेर पुट गरिदेऊ, त्यो यो एक्स भ्यालु यतापट्टि लगेर पुट गरिदेऊ, इक्वल टु 0 गर, किनभने यो एउटा गुणनखण्ड साध्य अनुसार चाहिँ त्यो हाम्रो इक्वल टु 0 लेख्न मिल्छ, त्यस कारणले चाहिँ गर। लास्टमा के को भ्यालु 4 आएको छ है त। बी नम्बर पनि भइसकेको छ होइन, बी नम्बरको यो भयो। लास्टमा के को भ्यालु हेर त 4 आएको छ। अनि सी नम्बरमा हेर, यदि बहुपदी FX equal to two x cube minus AX square यो भए एउटा यसको चाहिँ एउटा गुणनखण्ड यति एक्स प्लस वान भए ए को मान पत्ता लगाउनुहोस् भनेर सोधेको छ होइन। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा मेन कुरा त मेनली त सबभन्दा पहिला गुणनखण्ड हेर्नु पर्यो। गुणनखण्डलाई चाहिँ हामीले भाजक बनाइदिने, भाजक इक्वल टु 0 गरिदिने होइन, x plus one equal to एउटा गुणनखण्डको जुन दिएको छ त्यसलाई चाहिँ इक्वल टु 0 गर्नु पर्यो है सबभन्दा पहिला। अन्त फेरि हामीले एक्स इक्वल टु एक्सको भ्यालु निकाल्ने है त। एक्सको भ्यालु निकालिसकेपछि के गर्ने भन्दा यो एफएक्समा लगेर यो एक्स जुन एक्सको भ्यालु यो गुणनखण्डको भ्यालु आएको थियो यो एक्समा लगेर राखिदिने, इक्वल टु 0 गर्ने, किनकि यो एउटा गुणनखण्ड साध्य अनुसार भएको थियो है भनेर लेख्ने। लास्टमा एको भ्यालु निकाल्न आइहाल्छ होइन, यता 3-4 कक्षा 5-6 कक्षा गरेको थियो, यति धेरै गाह्रो पनि छैन, यो मैले भनिरहिनँ किनभने यस्तो यो भनिरहनु पर्दैन है त। यो एक्स भ्यालु लगेर पुट गरेर त केही पनि छैन। लास्टमा एको भ्यालु कति आएको छ हेर त 11 आएको छ, सी नम्बरको भइसकेको छ। अब 4 नम्बरबाट चाहिँ एक्जाममा सोध्ने खालको क्वेसन आयो होइन, यहाँबाट चाहिँ यस्तो खालको क्वेसन चाहिँ एक्जाममा सोधिरहेको छ है त। एससीमा पनि सोधेको थियो, बहुपदी एफएक्स इक्वल टु यतिमा कति जोड्दा चाहिँ हो यस्तो सोधेको छ। एफएक्स एउटा गुणनखण्ड यति हुन्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ होइन। अब यसको चाहिँ उत्तर हामीले कसरी गर्न सक्छौँ त भन्दा एक्स गुणनखण्ड दिइसकेपछि त मैले अगाडि ट्रिक्सै भनिदिइसकेको छु तिमीलाई। गुणनखण्ड दिइसकेपछि त्यसलाई भाजकमा रूपान्तरण गर्ने, x plus three equal to 0 गर्ने, एक्सको भ्यालु निकाल्ने। अब एक्सको भ्यालु निकालिसकेपछि यो एक्सको भ्यालु यो एक्स एफएक्सको एक्समा लगेर पुट गरिदिने, अनि यहाँ कति जोड्दा भनेको छ भने अब जस्तै ए जोड्दा भनेर भन्ने प्लस ए गरिदिने यहाँ होइन, यो क्वेसनमा प्लस ए थपिदिने, जोड्दा बनाउने जोडिदिने, घटाउँदा बनाउने घटाइदिने, गुणन गर्दा बनाउने गुणन गरिदिने, भाग गर्दा बनाउने भाग गरिदिने है। त्यति गर्ने हो, अरू केही गर्नु पर्दैन। एक क्वेसनमै गर्ने हो त्यो चाहिँ, अरू केही गर्नु पर्दैन। कति जोड्दा भनेको छ, अब ए जोड्दा चाहिँ हुनसक्छ, हामीलाई थाहा हुँदैन कति जोड्दा के थाहा त हामीलाई। जस्तै हामीले एउटा भ्यालु जस्तो ए जस्तो भ्यालु एउटा राखिदिने है त, त्यहाँ प्लस ए गरिदिने होइन, फेरि इक्वल टु 0 गर्ने, किनभने यो एउटा गुणनखण्ड हो, गुणनखण्ड साध्य हो, त्यस कारण चाहिँ है त। ल अब ए नम्बरको मैले त्यसरी भनेको छु, उतापट्टि त्यसरी गरेको छ हेर, मैले त्यसरी जसरी भनेको छु त्यसरी गरेको छ। गुणनखण्ड साध्य अनुसार इक्वल टु 0 भयो। लास्टमा मैले के जोडेको छु, ए के जे जोड्दा तिम्रो नामको अगाडि के जे छ त्यही जोड्दा नै हुन्छ, जे जोड्दा नै भइहाल्यो है त, कुरा त एउटै हो। लास्टमा भ्यालु 16 आएको छ, 16 जोड्दा त्यो गुणनखण्ड के हुने रहेछ त भन्दा त्यो गुणनखण्डको एउटा त्यो गुणनखण्ड चाहिँ के हुनेछ त भन्दा 16 जोड्दा एक्स प्लस 3 हुनेछ। अब यदि तिमीहरूलाई एन्सर मिलेको छ छैन चेक गर्न पर्यो भने यो 16 जोडेर चाहिँ इक्वल 0 आएन भने हुँदैन, फेरि जोडेर नि गर्न सक्छौ है त। यो के को भ्यालु नि त्यहाँ लगेर जोडिदियो अनि 0 आयो भने त्यो मिल्यो, नत्र मिलेन है त। यसरी गर्न सक्छौ तिमीहरूले। जस्तै अब माइनस 16 र प्लस 16 जोड्यो भने त 0 आइहाल्यो, यो मिलिहाल्यो है त हाम्रो। त्यसरी चेक गर्न सक्छौ एक्जाममा मिलेको छ कि छैन, त्यसरी चेक गर्न मिल्छ, नम्बर अनि फिक्स्ड भइहाल्छ है त। बी नम्बरमा हेर, बहुपदी जिएक्स इक्वल टु यतिबाट कति घटाउँदा चाहिँ जिएक्सको एउटा गुणनखण्ड यति हुन्छ भनेर सोधेको छ। बी नम्बर क्वेसनमा चाहिँ घटाउनु पर्ने छ होइन। अब अब जिएक्स एउटा गुणनखण्ड दिइसकेपछि त्यसलाई भाजकमा रूपान्तरण गर्ने, x plus 4 equal to 0 गर्ने, एक्सको भ्यालु माइनस 4 आएको छ, त्यो माइनस 4 चाहिँ हामीले जिएक्सको यो टर्ममा लगाएर राखिदिने। अब माइनस 4 को क्युब गर्ने अनि 28 गर्ने अनि कति घटाउँदा भनेको छ। अब एउटा कुनै एउटा टर्म्स चाहिँ हामीले एउटा भ्यालु चाहिँ घटाइदिने यहाँबाट, जस्तै माइनस के गरिदिने, के ए जे गर्दा नै हुन्छ होइन, तिमीहरूले जे मनपर्छ त्यही गरिदेऊ। अनि त पछाडि इक्वल टु 0 गर्ने, किनभने एउटा गुणनखण्ड हो, त्यस कारण बीको पनि त्यसरी गर्ने हो, सोलुसन त्यसरी हुन्छ होइन। बी नम्बर मैले यतापट्टि गरेको छु, घटाउनु पर्ने भएपछि घटाउने हो, जोड्ने भएपछि जोड्ने हो, डिभाइड गर्ने भने सोध्न सक्छ है तिमीहरूलाई, डिभाइड गर्ने भनेपछि डिभाइड गरिदिने हो है त। ल यति भएको छ यो बी नम्बरको नि। लास्टमा एन्सर के इक्वल माइनस 36 आएको छ। सी नम्बरमा पनि त्यस्तै खालको क्वेसन छ। अब हेर सी नम्बरमा बहुपदी यतिबाट कति घटाउँदा उक्त बहुपदीको एउटा गुणनखण्ड यति हुन्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब कति घटाउनु पर्ने छ होइन। अब गुणनखण्ड चाहिँ हामीले दिएको छ यसलाई एक्स प्लस टूलाई सबभन्दा पहिला x plus two equal to 0 गर्ने, भाजक निकालिदिने, x plus x equal to minus two आएको छ, त्यो माइनस टूको टर्म चाहिँ यहाँ लगेर राखिदेऊ, कति घटाउँदा भनेको छ, घटाउनु पर्ने कुरा माइनस के गरिदेऊ अनि इक्वल टु 0 गरिदेऊ, किनभने यो गुणनखण्ड साध्य अनुसार भएको हो भनेर लेखिदेऊ, भइहाल्यो सी नम्बरको नि उत्तर। लास्टमा एन्सर हेर्दा मैले के इक्वल टु 13 निकालेको छु, के जे हामीले जे मान्दा पनि हुन्छ होइन, गुणनखण्ड साध्य अनुसार लेख्न पऱ्यो, छुट्न भएन यो चाहिँ, यो छुट्यो भने फेरि राम्रो नम्बर पुरा आउँदैन है त तिमीहरूलाई। सी नम्बरको यसरी गर्न सक्छौ तिमीहरूले, मैले भनेको तरिकाले गर होइन, एक्जाममा 100मा 100% मिल्छ। यदि मिलेको छ कि छैन चेक गर्नु छ भने यो के के भ्यालु यहाँ लगाएर राखिदेऊ, 0 आयो भने मिलेको छ, नत्र मिलेको छैन है। फेरि यसरी चाहिँ मैले यो पनि गरिसकेको छु होइन, सी नम्बर पनि गरिसकेको छु। यो चाहिँ एक्जाममा आइरहेको छ, सोधिरहेको छ। यो 4 नम्बरको क्वेसनहरू चाहिँ एक्जाममा सोधिरहेको छ, सो त्यही भएर राम्रोसित प्र्याक्टिस गर। यसरी चाहिँ मैले यो एक्सर्साइज गरेर चाहिँ एक्सर्साइज 1.2.4 सोल्युसन गरेर सकाइसकेको छु यो क्वेसन गरेर चाहिँ होइन। अन्त पछाडि अर्को एक्सर्साइज चाहिँ हामी 1.2.5 को शेष साध्य र गुणनखण्ड साध्यको प्रयोग, दुईटै साध्यको एकै ठाउँमा क्वेसन दिएको छ, त्यो एउटा एक्सर्साइज चाहिँ हामीले सोल्युसन गर्नेछौँ। त्योबाट पनि हामीलाई एक्जाममा क्वेसन सोध्छ, त्यो चाहिँ फेरि हामीलाई 3 मार्क्सको सोध्छ, यसकारण त्यो भिडियो हेर्न तिमीहरू नछुटाउ होइन। हाम्रो च्यानललाई यदि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिहाल, त्यो भिडियो हामी चाँडै अपलोड गर्नेछौँ। अर्को भिडियो हामी अभ्यास 1.2.5 सोल्युसन गर्नेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैजना विद्यार्थीहरूलाई धन्यवाद।